नमस्कार अनि स्वागत छ प्रतिभा हेण्डमेड क्रिएसनमा। म प्रतिभा श्रेष्ठ आज पनि बुनाई सम्बन्धी नयाँ भिडियो लिएर आएको छु। आजको भिडियोमा मैले यो क्रप स्वेटर क्रुसले बुनेको यसको डिजाइन लिएको छु। यो डिजाइन कसरी बनाउने भनेर जान्नको लागि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र प्रतिभा हेण्डमेड क्रिएसनलाई अहिलेसम्म सब्स्क्राइब नगरेको भए प्लिज गरिदिनु होला र नजिकै भएको बेल आइकन पनि प्रेस गरिदिनु होला, जसले गर्दा हजुरहरूलाई नयाँ भिडियो अपलोड हुन साथ जानकारी हुनेछ। भिडियो हेर्दै जानु, मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला। प्रतिभा हेण्डमेड क्रिएसनको फेसबुक पेज पनि छ, तपाई त्योमा पनि जोडिन सक्नुहुन्छ, त्यसको लिंक म डिस्क्रिप्सन बक्समा राख्ने नै छु। आजको यो भिडियोमा मैले यो स्वेटरको मेजरमेन्ट र त्यसको साथसाथै यो कसरी बुनेको हो त्यो डिजाइन भन्छु म। यसमा मैले अलिकति यो फ्लावरहरू पनि एट्याच गरेको छु। यो अप्सनल हो, तपाईले यसमा राख्न पनि सक्नुहुन्छ, नराख्दा पनि हुन्छ। यो मैले राखेको छु। यसमा चाहिँ यो हाम्रो बाहुलाको साइड भयो, यो यसरी राखेको छु र अगाडिको र यो पछाडिकोमा चाहिँ मैले राखेको छैन। यो पछाडि प्लेन छ। यो भी सेपको कार्डिगन स्वेटर क्रुसले बुनेको क्रपमा छ। योमा सिंगल क्रोसेट र डबल हाफ क्रोसेट हो यो सबै। यो बिगिनर्सले पनि सजिलैसँग बनाउन सक्नुहुन्छ। यसमा कुनै काखी घटाउने छैन, गलाको चाहिँ हामीले घटाइ गराएको छ योमा, अरू चाहिँ गराएको छैन। यो काखी घटाउने चाहिँ छैन योमा। यो सबै मैले सिंगल कलर नै प्रयोग गरेको छु। योमा मात्रै यो फ्लावर जुन छ त्यसको लागि मात्र मैले यो क्रिम कलर युज गरेको छु। यो ग्रिन र क्रिममा बनाएको छ, तपाईले आफ्नो मनपर्ने कलरमा बनाउन सक्नुहुन्छ। यसमा मैले दुईवटा क्रुस नम्बरको क्रुस प्रयोग गरेको छु। जस्तै बोर्डरको लागि 3.5 mm को क्रुस मैले प्रयोग गरेको छु यो बोर्डरको लागि। अलिकति मोटो थियो धागो, त्यसैले मैले अलि मोटो क्रुस 4 mm को यो माथि जुन जिउको भाग छ त्यसको लागि चाहिँ मैले यो 4 mm को ले बुनेको छु भने यो बोर्डरको लागि 3.5 mm को ले बुनेको छु। तपाईले टाइट गरेर एउटै क्रुसले पनि पहिला बोर्डर बुनेर माथि बनाउन सक्नुहुन्छ। मैले चाहिँ यसमा दुईवटा क्रुस प्रयोग गरेँ। यसमा पहिला यो बोर्डर बुनेर त्यसपछि बल्ल यो माथिको भाग जुन छ त्यो बुनेको हो। यसरी हेर्न सक्नुहुन्छ, पहिला बोर्डर बुन्यो, त्यसपछि बल्ल यो माथिको बुनेको हो। यसको चौडाइ टोटल लगभग 53 छ, यो अलिकति 54 सम्मको थियो, यो सिलाउँदा चाहिँ अलि भित्र गयो। यो 53 छ र यसको लम्बाइ 43 छ, 43 को छ। र यसको गला कटिङ मैले 24 यो सेन्टिमिटरमा गराइराखेको छु मैले। यसको 24 लेन्थ पुगेपछि, लम्बाइ पुगेपछि मैले यसको गला कटिङ गरेँ र यसको गला कटिङ गर्दा प्रत्येक सुल्टो साइडमा मैले एक एक घर यसलाई बन्द गर्दै गएको हो। र यो जुन बोर्डर छ यो बोर्डर चाहिँ मैले पछाडि टिपेको हो। सबै रेडी भएर सिलाइसकेपछि बल्ल मैले यो साइडबाट यसरी प्रत्येक घरमा एक एक घर लिँदै सिङ्गल क्रोसेट गर्दै गएको, पुरै यसरी राउन्ड गराउँदै आएको। हामीले बोर्डरमा सिङ्गल क्रोसेट बुनेको छ र यसमा चाहिँ माथि डबल हाफ क्रोसेट गराउँदै गएको छ। मैले सेन्टिमिटरमा अगाडि पनि भने यसको टोटल लेन्थ 43 सेन्टिमिटरको छ। यो 43 44 लगभग 43 देखि 44 सेन्टिमिटरको छ र यसको चौडाइ 53 छ, 53 सेन्टिमिटरको। तपाईले यसलाई फिटिङ पनि गराउन सक्नुहुन्छ, फिटिङ अलिकति सानो गराएर, साइज सानो थोरै घर गराएर पनि गराउन सक्नुहुन्छ। मैले चाहिँ यो खुला खालको बनाएको छु, आफ्नो आवश्यकता अनुसार यसमा यसरी बनाउन सक्नुहुन्छ। र म अलिकति योमा सिङ्गल क्रोसेट र यो डबल क्रोसेट कसरी गराएको त्यो भन्छु। मैले अगाडि पनि भने दुईवटा क्रुस, दुईवटा नम्बरको क्रुस मैले प्रयोग गरेको छु यसमा भनेर। अलिकति मोटो नै थियो धागो, वर्धमानको धागो हो। यसलाई हामी सुरुमा त नट गराउँछौँ। म अहिले एउटै क्रुसले भन्छु हजुरहरूलाई। त्यसपछि सिक्री लिने, 2 3 4 5 6 सिक्री मात्रै लिएँ मैले। यसमा मैले टोटल 12वटा 13 सिक्री लिएर 12 घरको यो बोर्डर बनाएको छु। अहिले चाहिँ मैले यसमा 6 सिक्री लिएँ। 6 सिक्री लिइसकेपछि पहिलो जुन घर छ हामी यसलाई छोडेर दोस्रो घरबाट यसरी बुन्दै जान्छौँ। यसलाई यसरी प्रत्येक सिक्रीमा यसरी एक घर लिँदै आउने, सिङ्गल क्रोसेट गर्दै जाने यसरी। यो बोर्डरको डिजाइन हो। अब फेरि एक सिक्री लिने र यसलाई यसरी फर्काउने। फर्काइसकेपछि यो दुईवटा देखिराखेको छ, यो हाम्रो अगाडि र पछाडि। यसरी यो दुईवटा घर देखिराखेको छ। हामी यो अगाडिको घरलाई बुन्दैनौँ, यो पछाडिको जुन घर छ त्यसमा बुन्छौँ यसरी। यसरी फेरि मैले अगाडि पनि भने त्यो बोर्डर छ मैले 12 घरको बनाएको हो, तर अहिले चाहिँ मैले यसमा 5 घरको मात्र बनाइराखेको छु हजुरहरूलाई थोरै सानो स्याम्पल देखाउनको लागि भयो। फेरि यसलाई पनि हामी एक सिक्री लिन्छौँ र यसलाई फेरि फर्काउने। यसरी फर्काइसकेपछि फेरि यो पछाडिको साइडबाट यसरी बुन्दै जाने। यसरी बनाउँदै आफूलाई कतिसम्मको लम्बाइ चाहिन्छ, चौडाइ यसको त्यही अनुसारको बनाउने। योमा मैले अगाडि पनि भने यो 12 लाइनको मैले 12 घरको बनाएको छु भनेर। तपाईले यसमा अलि चौडाइ मनपर्छ भने 12 देखि 14, 15, 16 जति गराउँदा पनि हुन्छ। यो चौडाइ मैले यसमा चाहिँ 12 घरको मात्र बनाएको छु। तपाईले आफ्नो आवश्यकता अनुसार आफूलाई कतिसम्मको मनपर्छ त्यो अनुसार गराउन सक्नुहुन्छ। र त्यसपछि हामी बाउलाको लागि चाहिँ योमा एक घर बुन्दै फेरि डबल घर लिने, फेरि एक घर बुन्ने, फेरि डबल घर लिने, यसरी मैले योमा अलि ठुलो बाउला गराउनको लागि त्यस्तो बनाएको छु। तर यसमा चाहिँ मैले एक दुई घर मात्र बढाएको थिएँ, यसमा एक दुई घर मात्र बढाएँ, यसमा धेरै बढाएको छैन। तर यसमा चाहिँ मैले अलिकति खुल्ला गराउने भएर ठ्याक्क एउटा लाइन एक घर बुन्ने, एउटामा फेरि अर्कोमा डबल घर बुन्ने। त्योभन्दा अगाडि चाहिँ मैले यसमा अलिकति केही यसको लम्बाइ पुरा गर्छु, त्यसपछि यो कसरी बनाएको त्यो पनि भन्छु। त्योभन्दा अगाडि मैले यसमा अलिकति लाइन पुनाएर हजुरहरूलाई देखाउँछु। अहिले मैले यो सानो स्याम्पल मात्रै गराउन गइराखेको छु, हजुरहरूलाई अगाडि पनि भने मैले सानो स्याम्पलमा मात्र देखाउँछु भनेर। यसरी मैले यसको लम्बाइ पुरा गरेँ। अहिले स्याम्पलको लागि मात्रै लम्बाइ बनाएको मैले थोरै सानो। मैले अगाडि डबल क्रोसेट भने क्या हो यो माथिकोमा, तर यो सबै सिङ्गल क्रोसेट हो। हामीले सिक्री तान्दै माथिकोमा गराउँछौँ भने यसमा चाहिँ सिङ्गल क्रोसेट मात्र बुन्दै जाने हो। अब यसमा मैले दुई सिक्री लिएँ। दुई सिक्री लिइसकेपछि सिङ्गल क्रोसेट बुन्दै जाने। यसरी प्रत्येकमा हामी यसरी सिङ्गल क्रोसेट गराउँदै जान्छौँ, यसरी गराउँदै जाने। मैले अगाडि भनेको जस्तै यसमा हामी योमा चाहिँ मैले कुनै पनि घर बढाइराखेको छैन। यदि तपाईँले घर बढाउनुहुन्छ भने दुईवटा बुनिदिनु, एउटामा यसरी दुईवटा बुनिदिनु, यो बाहुलाको लागि मैले एउटामा यसरी बुनेको छु र अर्कोमा दुईवटा बुनेको छु। यसरी नै मैले यो बाहुलाको लागि एउटामा सिङ्गल र अर्कोमा डबल गराउँदै बुनेको हो। तपाईले घर बढाउनु छ भने चाहिँ योमा डबल गराउनु, यदि घर बढाउनु पर्दैन तपाईलाई त्यो बोर्डर एकदम टाइट छ, माथितिर पनि अर्को क्रुसले बुन्नुहुन्छ भने चाहिँ योमा घर कुनै पनि घर बढाउनु परेन। र यदि तपाईलाई बोर्डर अलिकति टाइट गराएर माथि धेरै खुल्ला गराउन मन छ भने तपाईले त्यसमा घर बढाउन सक्नुहुन्छ। यसरी बनाउने र फेरि दुई सिक्री लिएर यसलाई प्रत्येकमा यसरी बुन्दै जाने। एक घर बुन्यो, फेरि एक सिक्री, फेरि एक घर बुन्यो, फेरि एक सिक्री। यसमा हामीले अगाडि पछाडिको यो दुईवटा घर देखिराखेको छ, योमा अगाडि पछाडि गराउनु परेन। एक सिक्री मात्र लिने र यसरी बुन्दै जाने। सिङ्गल क्रोसेट नै हो सबै। बोर्डरमा चाहिँ हामी कुनै सिक्री लिँदैनौँ, त्यसैले चाहिँ यो टाइट भएको छ र माथिकोमा हामी सिक्री लिन्छौँ, अलिक खुल्ला पनि हुन्छ यो। यसरी बनाउँदै जाने, एक सिक्री लिने र यसरी सिङ्गल क्रोसेट लिने, एक सिक्री सिङ्गल क्रोसेट, एक सिक्री सिङ्गल क्रोसेट गराउँदै हामी यो लाइनहरू पुरा गर्छौँ। यसरी फेरि डबल सिक्री लिने, यस्तै दुई सिक्री, फेरि फर्काउने। अघि जुन हामीले सिक्री लिएको छ त्योमा बुन्छौँ। अब सिक्री लिएकै देखेन, योमा यसरी बुन्दिनु, फेरि एक सिक्री लिने, यो सिक्री लिएकोमा यसरी बुन्दिने, फेरि एक सिक्री, यो सिक्री लिएकोमा यसरी बुन्दिने, यसरी बनाउँदै जाने, फेरि एक सिक्री, फेरि एक सिक्री सिङ्गल क्रोसेट, फेरि एक सिक्री सिङ्गल क्रोसेट, यसरी नै बनाउँदै जाने। यस्तो डिजाइनको देखिन्छ। अनि त्यसपछि आफ्नो लम्बाइ कति चाहिन्छ, पछाडिको लागि हामी कुनै पनि घर घटाउने बढाउने गर्नु परेन। त्यसमा हामीले जस्तै गला कटिङहरू पनि परेन, केही पनि गर्नु परेन। अगाडिको लागि हो भने हामीले गला कटिङ गराउनु पर्ने हुन्छ। तपाईले त्योमा कतिसम्मको खुल्ला खालको गला गराउन मन लाग्छ त्यो अनुसारको बनाउन सक्नुहुन्छ। मैले चाहिँ यसमा 24-25 सेन्टिमिटर बुनिसकेपछि बल्ल यसमा गला कटिङ गरेको छु। फेरि हामी यसमा आयो, अब यसरी नै बुन्दै जाने। सिक्री चाहिँ लिनुपर्ने हुन्छ, एक सिक्री बीचमा, त्यो छोड्नु भएन। अरू सबै सिङ्गल क्रोसेट गराउँदै जाने। आफ्नो लम्बाइ अनुसार तपाईलाई कतिसम्मको खुल्ला गला चाहिन्छ त्यो अनुसार तपाईले यसमा गला कटिङ गर्न सक्नुहुन्छ। म यसमा अलिकति देखाउँछु स्याम्पल कसरी घटाउने भनेर। यसलाई र अर्को यो लास्टकोलाई एकैचोटि बुन्दिनु। हाम्रो यहाँबाट गलाको कटिङ यसरी बनाउने हो। दुईटालाई एकैचोटि बुन्दिनु। हाम्रो एक घर घट्यो यसमा। फेरि यसलाई डबल सिक्री लिएर यहाँनिर यसरी बुन्दिनु, फेरि एक सिक्री, फेरि एक सिक्री, फेरि एक सिक्री, यसरी गराउने। हाम्रो यो सिधा भएन, अब यसरी हाम्रो घट्दै आउँछ। यही तरिकाले नै बनाउने हो।
तपाईले आफ्नो लम्बाइ अनुसार, मैले 25 सेन्टिमिटरमा गराएको छु, 24-25 सेन्टिमिटरमा तपाईले आफ्नो आवश्यकता अनुसारमा यसलाई घटाउन सक्नुहुन्छ। यही तरिकाले बनाउने हो। फेरि म अर्को पटक पनि देखाउँछु। फेरि लास्टमा आयो। अब यो लास्टकोलाई पनि अघि चाहिँ दुईवटालाई सरी यसलाई यसरी लिनु र यताको पनि जुन हामीले सिक्री तानेको थियो त्योलाई पनि एकैचोटि यसरी तीनवटालाई एकैचोटि बुनिदिने, फेरि दुई सिक्री लिने, यसरी बुन्दै जाने। यसरी हाम्रो गला घट्दै आउँछ। गलाको लागि यो जुन हाम्रो घर छ यो घट्दै जान्छ। यही तरिकाले नै बनाउँदै जाने, यसरी घट्दै जान्छ। भी सेपमा यो बनाउँदै जाने हो। म यो लाइन सक्छु। त्यसपछि यो जुन बोर्डर छ त्यो कसरी टिप्ने त्यो पनि भन्छु म हजुरहरूलाई। यसरी यो गलाको घटाइ पनि गराउँदै जाने, आफूलाई कतिसम्मको आवश्यक पर्छ त्यो अनुसारको घटाउँदै जाने। अब यसलाई चुडाइदिनु। जस्तै हाम्रो यो अब माथि कुमको लागि हामी कति घर राख्छौँ त्यति नै घर राखेर यसलाई चाहिँ हामी यो गलाको घटाइ गराउँदै जान्छौँ। र जब हामी यहाँबाट बोर्डरको लागि घर टिप्छौँ, सिङ्गल क्रोसेट नै गराउँदै जाने हो। सबै सिलाइसकेपछि हामी यसलाई गलाको बोर्डरको लागि टिप्छौँ। यसरी बनाउँदै जाने। सिङ्गल क्रोसेट अघि जुन हामीले बुनेको छ त्यही तरिकाले यसरी बनाउँदै जाने हो। यसरी गराउँदै जाने। प्रत्येक घरमा हामी यसरी टिप्दै जान्छौँ। जब हाम्रो त्यो गला कटिङ भयो, यो गला कटिङ गर्छौँ, जब हाम्रो लम्बाइ पुग्छ यो गला कटिङ गर्छौँ, त्यसपछि यो हाम्रो सिलाउँदै जाने। यही तरिकाले हामी यहाँबाट घर उठाउँदै उठाउँदै यो सबै सिलाइसकेको हुन्छ, त्यसैले हामीलाई कुनै त्यति अप्ठ्यारो चाहिँ हुँदैन। यसरी नै हामी यो साइडमा लिन्छौँ। यो साइडसम्म ल्याइसकेपछि फेरि यसलाई फर्काएर हामी यही तरिकाले नै बुन्दै जाने हो, सिङ्गल क्रोसेट गराउँदै जाने हो। सजिलो नै छ। फेरि पनि तपाईहरुलाई योमा अलिकति अप्ठ्यारो भयो बुन्नको लागि भने फेरि म अर्को फुल भिडियो बनाउने नै छु। अहिले चाहिँ योबाट पनि तपाईहरुले एकचोटि बुन्नको लागि ट्राई गर्न सक्नुहुन्छ। मैले अगाडि पनि भने यो फ्लावरको भिडियो मैले पहिले पनि राखिसकेको छु। यो चाहिँ कसरी बनाउने भनेर त्यसको लिङ्क म डिस्क्रिप्सन बक्समा पनि राख्छु, त्यसमा पनि हेर्न सक्नुहुन्छ तपाईले। र यो अप्सनल हो, यो तपाईले राख्न पनि सक्नुहुन्छ, नराख्दा पनि हुन्छ। यो सबै सिङ्गल क्रोसेट, यो माथिको हामीले एक सिक्री लिँदै सिङ्गल क्रोसेट बुनेको छ भने यो बोर्डरमा हामी कुनै पनि सिक्री लिएको छैन, सिङ्गल क्रोसेट मात्रै बनाएको छ। यही तरिकाले नै बनाउने हो। फेरि पनि म यसको एकचोटि फेरि मेजरमेन्ट भन्छु। यसको चौडाइ 53 सेन्टिमिटरको छ, 53 सेन्टिमिटरको छ र यसको टोटल लम्बाइ 44 सेन्टिमिटरको छ। र जब यसको मैले बाउला जोडेको छु त्यसको लागि 27 सेन्टिमिटरमा मैले बाउला जोडेको छु र यसको गलाको लागि मैले 24 सेन्टिमिटरमा यसको गला कटिङ गरेको छ र यसको बाउलाको लेन्थ लगभग 52 सेन्टिमिटरको छ। 52 सेन्टिमिटरको छ। तपाईले आफ्नो आवश्यकता अनुसार यसमा ठुलो सानो बनाउन सक्नुहुन्छ। सिंगल क्रोसेटबाट बनाएको छ यो सबै, सजिलो छ। तपाईहरुले एकचोटि ट्राई गर्नुहोला। आजको यो डिजाइन मैले सामान्य सानो स्याम्पलमा भने सिंगल क्रोसेटले मात्र बुनेको भनेर मैले फुल भिडियो चाहिँ बनाएको छैन। फेरि पनि हजुरहरूलाई बुन्न अलिकति असजिलो भयो भने म अर्को भिडियो बनाउने नै छु। आजको यो डिजाइन कस्तो लाग्यो प्लिज मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कस्तो लाग्छ प्रतिक्रिया चाहिँ दिन नबिर्सिनुहोला र बुनाई सम्बन्धी भिडियोहरू हेर्नको लागि प्रतिभा हेण्डमेड क्रियशन हेर्दै गर्नुहोला। धन्यवाद।